हेलो एन्ड नमस्ते, welcome back again साथीहरू। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। आज चाहिँ म के गर्न आइरहेको छु भने टक्क मेरो धानबारीतिर टक्क हामी सानोमा चाहिँ यहाँ टक्क बल्छी खेल्ने कार्यक्रम एकदम धेरै हुन्थ्यो। अब ठुलो भइसकेपछि कहिले पनि खेले होइन, लगभग त्यस्तै 10-12 वर्ष जति भइसक्यो मैले यस्तो बल्छी खेल्न छोडेको। तर फेरि पनि एकचोटि अब ठुलो भइसकेपछि पनि एकचोटि खेल्छु होइन। अब त्यही भएर आएको छु के अरे म हेर्न, अब कस्तै माछा पर्छ कि पर्दैन भनेर हेर्न आएको छु। आज चाहिँ टक्क धानहरू चाहिँ यत्रो ठुल्ठुलो भइसकेको छ। यहाँबाट सर्र त्यो लास्टतिर चाहिँ म पहिला एकदम सानो हुँदा चाहिँ टक्क खेल्थेँ के अरे। अब चाहिँ आज चाहिँ हेर्न आएको छु। अब त्यहाँ माछा पर्ने जस्तो सिन छ भने भोलितिर म आउँछु खेल्न, नभए चाहिँ अब पर्ने जस्तो छैन भने अझै 10-12 दिन पछाडि चाहिँ आउँछु हेर्न फेरि। अब त्यहाँ गएर हेर्छु, अब माछा छ जस्तो लाग्यो भने आउँछु, नभए आउँदिनँ होइन। सानोमा टक्क खेलिन्थ्यो नि त हामीहरू माछा, टक्क रमाइलो हुन्थ्यो बच्चा टाइममा, सबै साथीहरू आउने, टक्क बिहानै आउने अनि चार पाँचवटा त्यो लिएर अनि गणौला सणौला खन्ने खेततिर अनि मार्ने कार्यक्रम हुन्थ्यो। अब त्यही भएर हेर्न आएको छु। पहिला चाहिँ यस्तो धान पनि ठुल्ठुलो हुन्थ्यो अनि माछा भोटीहरू पनि ठुल्ठुलो हुन्थ्यो। अहिले त अब पानी खासै पर्दैन अनि यो धानमा चाहिँ विषादीहरू छरेर माछाहरू गङ्गटाहरू सबै मर्छन् कि अहिले चाहिँ। त्यही भएर अहिले चाहिँ त्यति पाउँदैन। अब हेर्छु के अरे, अब पाइएला जस्तो छ भने आउँछु। यस्तो सानो सानो भुस्कोट माछा त छ यहाँ हाम्रो होइन खेततिर, यस्तो हल्लिरहेको कि सानो सानो सिद्राहरू। पहिला यो हाम्रो धान यस्तो यति यति जति धान हुन्थ्यो क्या यो टाइममा चाहिँ। अहिले चाहिँ फेरि एक हातको पनि भएको छैन क्या धान चाहिँ यो हाम्रो घोल खेतमा। पहिला चाहिँ घोलमा चाहिँ यो घोलमा चाहिँ टक्क भोटीहरूले टक्क बच्चा पाएको हुन्थ्यो। यस्तो बच्चा हामी खेत गोड्दाखेरि भोटीको बच्चा चाहिँ सरर हिँडिरहेको हुन्थ्यो अनि ठुल्ठुलो भोटीहरू माउहरू हुन्थ्यो। हामीले चाहिँ त्यति बेला छोडिदिन्थ्यौँ। अहिले चाहिँ अब पानी सानी पनि त्यति पर्दैन अनि अहिले त मूल पनि हराइसक्यो। नभए यो खेतमा चाहिँ टक्क मूल हुन्थ्यो क्या, दलदल हुन्थ्यो। खुट्टाले किल्चेर त्यो दलदलमा त्यो मूल चाहिँ त्यो गराइदिन्थ्यौँ कि हामीहरूले, त्यो प्वाल पारेर। अनि पानी आउँथ्यो, बालुवा चिसो पानी ठुल्ठुलो। अहिले चाहिँ साथीहरू टक्क यसो सिन हेर्दा हामीहरू चाहिँ खेल्थ्यौँ होइन। यो कुलोमा नि यति ठुलो पानी हुन्थ्यो कि यो कुलोमा नि पानी छैन कि, यति पानी छ कि अहिले। हेर्नु न, यो यहाँ चाहिँ टक्क यहाँ यति एरियामा चाहिँ यहाँबाट सर्र यति चाहिँ खेल्थ्यौँ कि। अहिले चाहिँ धान पनि सानो सानो छ, माछा त पर्दैन। त्यही हेर्न आएको थिएँ म। यता पनि अब त्यहाँ मूल यस्तो दामी मूल हुन्थ्यो होइन, मूल पनि केही छैन कि अहिले चाहिँ, यस्तो सुक्खा के। यो कुलो यति ठुलो थियो, यहाँ चाहिँ म पौडी खेल्थेँ कि। यहाँ चाहिँ खेत गोडेर, यहाँ खेत गोडिसकेपछि ट्याक्क यहाँ हाम फाल्थेँ कि म पहिला। अहिले चाहिँ पानी सानी मूलसुल सब सुकिसक्यो। यो हाम्रो घोल खेत हो, अहिले घोल जस्तो पनि छैन, यस्तै सब सुक्खा के, एउटा पानी छैन। अब यसो धानहरू ठुल्ठुलो भएको भए, पानी अलिक ठुलो भएको भए माछा हुन्थ्यो। अब माछा चाहिँ पाइँदैन, त्यही माछा पाउँछ कि भनेर चाहिँ म आएको थिएँ यसो हेर्न। माछा साछा चाहिँ केही रहेन ह। त्यही भ्याएको त त्यहाँ चाहिँ अलिकति कुलोमा अलिकति सानो सानो सिद्राहरू मात्रै रहेछ, माछा पाइँदैन साथी हो। सबै विषादी सिसादी छरेपछि माछा साछा पनि धान पनि त्यति राम्रो भएको छैन हाम्रो। अब त्यही हो साथीहरू। अब यसो बालापनको याद चाहिँ ताजा गरौँ भनेर बल्छी सल्छी खेल्न आउँछु भनेर हेर्न आएको थिएँ, तर मिसन सक्सेसफुल हुन सकेन। पानी सानी पनि थोर थोरै छ, केही पनि छैन। यस्तो धानहरू पनि राम्रो भएर रहेनछ। अब पहिला चाहिँ हामी बच्चामा यहीँ खेल्थ्यौँ के अरे, अब यहाँ चाहिँ भएन। एकचोटि चाहिँ उतातिरको एरियातिर खेल्थ्यौँ के अरे, त्यहाँ पनि गएर म एकचोटि हेर्छु।
त्यहाँ चाहिँ कतिको पानी छ होइन, त्यहाँ हेर्छु। अनि त्यहाँ खेल्ने जस्तो छ भने भोलितिर आउँछु म खेल्न, नभए चाहिँ अब त्यस्तै हुन्छ, गाह्रो छ। धान पनि त्यति राम्रो भएको छैन होइन। अब फेरि आज चाहिँ केटाहरूले अब त्यहाँ आन्दोलन चलिरहेछ नि त, अब आन्दोलनतिर पनि जाने भन्दै थियो के अरे केटाहरू। अब त्यहाँ हेर्छु एकचोटि। अनि आन्दोलनतिर पनि फलफुल चोकमा चाहिँ सबै साथीहरू भेला भइसकेछन् अरे। अब त्यहाँ पनि जानुपर्ने हुन्छ, सपोर्ट गर्नुपर्ने हुन्छ। अब यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो जति पनि अब मेरो टिकटकमा फलोवर्स साथीहरू, युट्युबमा सब्सक्राइबर साथीहरू सबै अब फलफुल चोकमा चाहिँ ट्याक्क भेला हुनुपर्छ, जानुपर्छ, सपोर्ट गर्नुपर्छ होइन। ल साथीहरू होइन, त्यति चाहिँ गर्नुपर्छ। ल धान पनि फेरि यस्तो दामी, यताबाट सर्लक्क उत्यासम्म धानै धान। ल साथीहरू, ल यही नै हो मेरो कुरो साथीहरू। अब भिडियो कस्तो लाग्छ होइन साथीहरू, अब भिडियो राम्रो लागेको छ भने टक्क लाइक गर्ने, घन्टा सन्टा। अब नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब पनि गर्नुहोला होइन। अनि हजुरले सब्सक्राइब, लाइक, कमेन्ट गऱ्यो भने चाहिँ मलाई चाहिँ एकदम मोटिभेसन मिल्छ कि, अनि टक्क भिडियो सिडियो बनाउन मन लाग्छ। ल यति भन्दै thanks for watching. जय नेपाल है त साथी ल।